दर्शकवृन्द नमस्ते। कार्यक्रम फ्रन्टलाइन सोमा यहाँहरूलाई हार्दिक स्वागत छ। फ्रन्टलाइन सो विशेष गरी विभिन्न व्यक्तित्व, उहाँहरूका विचार, योजना, कार्यक्रम, मूल्य मान्यता समेत हामी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सिलसिलामा आज पनि हामीसँग एकजना विशेष व्यक्तित्व, उहाँ एउटा प्राज्ञिक व्यक्तित्व हुनुहुन्छ, उहाँ एउटा PhD scholar पनि हो, उहाँ धनकुटा बहुमुखी क्याम्पसको उपप्राध्यापक हुनुहुन्छ मिन प्रसाद अधिकारी। उहाँसँग हामीले उहाँकै प्राध्यापन क्षेत्रका हकमा केही समसामयिक राजनीति र केही चाहिँ धनकुटाको पालिकाहरूको विकास, शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनलाई उहाँले नियालिरहेको उहाँको आँखाबाट हेर्ने हाम्रो प्रयास हुनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ हजुर।
हस्, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ।
अनि यति बेला धनकुटा बहुमुखी क्याम्पसको चाहिँ जुन पढाइ,
हजुर,
त्यो त्यहाँको विद्वत्ता र चाहिँ आम नेपालका प्राज्ञिक स्थलहरूको लागि प्रतिनिधिमूलक कुरा अनि त्यहाँको फरक विशेषता के छ, त्यहाँबाट सुरु गरौँ।
हजुर, हजुर। हस्, धन्यवाद। धनकुटा बहुमुखी क्याम्पस वास्तवमा भन्ने हो भने त्रिभुवन विश्वविद्यालयभन्दा पनि पहिले स्थापना भएको क्याम्पस हो है। र पूर्वी पहाडी क्षेत्रको एउटा शैक्षिक हबका रूपमा धनकुटा बहुमुखी क्याम्पसले आफूलाई परिचित गराएको छ। धनकुटा बहुमुखी क्याम्पसबाट उत्पादन भएको जनशक्ति अहिले नेपालको जुनसुकै क्षेत्रमा पनि र नेपालमा मात्रै नभएर विदेशका अथवा अन्तर्राष्ट्रिय जगतका राम्रा निकायहरूमा धनकुटा बहुमुखी क्याम्पसले उत्पादन गरेको जनशक्ति छ। र हामीलाई पूर्वको एउटा शैक्षिक गन्तव्यका रूपमा हामीले धनकुटा बहुमुखी क्याम्पसलाई मानेका छौँ। हामी त्यहीँ पढेको, अहिले त्यहीँ पढाउँदै गरेको स्थितिमा पनि र त्यहाँ विभिन्न खालका फ्याकल्टीहरू, त्रिभुवन विश्वविद्यालयका प्राय फ्याकल्टीहरू होइन, पूर्वी पहाडी क्षेत्रमा आङ्गिक क्याम्पसमा हुने BSc हामीसँग छ होइन। त्यस्तै गरेर के अरे व्यवस्थापन संकायमा MBS सम्मको कार्यक्रम छ, BBA कार्यक्रम हामीसँग छ। त्यो पूर्वी पहाडी क्षेत्रकै एउटा चाहिँ होइन राम्रो कार्यक्रम हो। त्यसदेखि पछाडि गएर शिक्षाशास्त्र संकायमा पनि स्नातकोत्तर तहसम्मका विषयहरू हामीले चाहिँ तपाईँको सञ्चालन गर्दै आएका छौँ। र त्यस अर्थले हाम्रो क्याम्पस वास्तवमा भन्ने हो भने शिक्षाशास्त्र संकायको मात्रै नभएर अहिले चाहिँ बहुमुखी क्याम्पसको हिसाबबाट आफ्नो नाम विश्वविद्यालयको इतिहासमा राम्रै चाहिँ रोशन गरेर अगाडि बढिरहेको छ भन्न चाहन्छु।
अब कसै कसैले एकदमै अलिक फरक खालको भयो भने कस्तो यहाँको पानी खाएको रहेछ भनेर भन्छन् नि, होइन होइन?
हजुर हजुर हजुर।
त्यस्तै त्यो धनकुटा बहुमुखी क्याम्पसको पानी हावा खाएपछि त्यहाँको माहौलले त्यहाँको मान्छे अरूभन्दा यो हिसाबमा अलिकति यो कुरामा केही न केही पृथक चाहिँ अन्तको भन्दा हुन्छ भन्ने कुरा के छ?
अब त्यो त व्यक्तिको व्यक्तिगत स्वभावमा पनि भर पर्ने कुरा भयो। तर हामी दावा के गर्न सक्छौँ भने धनकुटा बहुमुखी क्याम्पसबाट यस अगाडि पनि धेरै विषयमा गोल्ड मेडलिस्ट भएको ठाउँ हो कि धनकुटा बहुमुखी क्याम्पस भनेको। त्यसको अर्थ भनेको चाहिँ के हो त भन्दाखेरि अरूभन्दा पृथक त त्यहाँ देखियो, गोल्ड मेडलिस्ट हुनु भनेको एउटा आफैमा राम्रो पक्ष हो। अर्को कुरा भनेको चाहिँ तपाईँको धनकुटा वातावरणीय दृष्टिकोणलेबाट पनि होइन अनुकूल छ होइन, जाडोमा न धेरै जाडो, गर्मीमा न धेरै गर्मी। अर्को हिसाबबाट भन्ने हो भने हामीसँग पर्याप्त मात्रामा चाहिँ विद्यार्थीहरू बसोबास गर्ने छात्रावास छ र खोज्न सक्नुपर्छ, लिन सक्नुपर्छ, हामीसित योग्य जनशक्ति पनि छ। त्यस अर्थले धनकुटा बहुमुखी क्याम्पस अब्बल छ र त्यहाँ लिन चाहने र खोज्न चाहने विद्यार्थीहरूका लागि राम्रो अवसर पनि छ भन्न सकिन्छ।
अब यहाँले जुन प्राध्यापन गर्दै आइरहनु भएको छ, भाषागत हिसाबमा जुन साहित्यको अब भाषा प्रशिक्षणको, भाषा विज्ञान वा ग्रामरको हिसाबले यो तिनवटा अलग आयामहरूमा चाहिँ त्यहाँभित्र प्राध्यापन गर्दा र चाहिँ आम नेपालका हकमा यहाँले देखेको विषय अलिकति केही उजागर गरिदिनु।
हजुर, शिक्षणको हजुर। अब यस्तो छ, म नेपाली शिक्षाको विद्यार्थी, नेपाली शिक्षाको उपप्राध्यापक भएको हिसाबले हाम्रो आम मानिसको बुझाइ चाहिँ के हुन्छ भन्दाखेरि एउटा विषय लिएपछि त्यही विषयको सबैको ज्ञाता हुन्छ होला भन्ने आम मानिसको बुझाइ हुन्छ। तर विश्वविद्यालयको हकमा त्यो लागू हुँदैन। यो चाहिँ स्पेसिफिक डाक्टर जस्तो र MBBS doctor जस्तो, MBBS डाक्टरले गाउँको क्षेत्रमा अथवा कुनै एउटा ग्रामीण क्षेत्रमा सबै रोगको उपचार गर्नुपर्ने हुन्छ, त्यस्तै बुझाइ आम मानिसको हुन्छ होइन, तर बच्चाको डाक्टर छुट्टै, शल्यक्रिया गर्ने छुट्टै हुन्छ नि हामीसँग। त्यस्तै भएको हिसाबले भाषा शिक्षणका हिसाबले नेपाली भाषाको शिक्षण गर्ने, साहित्यको शिक्षण गर्ने र व्याकरणको शिक्षण गर्ने वास्तवमा तौर तरिकाहरू र विधि पद्धति केही भिन्नता छ, फरक छ।
अनि यहाँको आफ्नो तिनवटा डाइमेन्सनमा एमडी एफआरसिएस केमा हो?
मेरो चाहिँ भाषा शिक्षणमा हो। भाषा शिक्षण भनेको स्वभावैले विषयवस्तु सँगसँगै सिपको शिक्षण हो र अहिले त्यो सिप भनेको चाहिँ आदानात्मक सिप र प्रदानात्मक सिप हो। सुनाइ बोलाइ पढाइ लेखाइ जुन हामी नर्मल्ली सबैले बुझ्ने भाषामा भन्छौँ र अहिले चाहिँ पछिल्लो चरणमा भाषा शिक्षणका तौर तरिकाहरूमा केही न केही परिवर्तन हुनुपर्छ। नयाँ चाहिँ आयामहरू थपिएका छन्, टेक्नोलोजी थपिएको छ, प्रविधि थपिएको छ, आइसिटीका कुराहरूलाई चाहिँ इन्टिग्रेट गरेर, एकीकृत गरेर भाषा शिक्षणलाई अगाडि बढाउनुपर्छ अथवा भनौँ समग्र नेपाली शिक्षणलाई त्यसरी अगाडि बढाइनुपर्छ भन्ने मान्यताका साथ म चाहिँ अगाडि बढिरहेको छु।
अनि यो साहित्यका सवालमा होइन, यो साहित्यको शिक्षणको सवालमा चाहिँ नेपाली उसमा कलेजहरूमा देखिएको चाहिँ अनुभव गरेको यहाँले के कुरा छ?
हजुर, अब यस्तो छ, साहित्य आफैमा
त्यो पर्याप्त छ?
कसैको सिर्जना हो। कसैको सिर्जनालाई एउटा निश्चित पाठ्यक्रमले निर्धारण गरेको समय अवधि अनि त्यस पछाडिबाट अपेक्षित उपलब्धि उद्देश्यका आधारमा चाहिँ हामीले चार घेराभित्र बाँधेर व्याख्या विश्लेषण गर्ने विषय त आफैमा एउटा कर्तव्य पनि हो, हामीले त्यो गर्नुपर्छ। तर अब कतिपय सन्दर्भमा कुरा नपुगिरहेको हुनसक्छ। माग त्यो साहित्यले, त्यो कृतिले माग गरेको कुरा अलिक नपुगिरहेको हो कि, किनभने हामीलाई त
भन्नु खोजेको जस्तो यो साहित्यको प्रशिक्षण गर्नु समीक्षकको जस्तो भूमिका हो, जस्तो स्रष्टा र सर्जकले जे कुरा परिकल्पना गरेको छ त्यसैलाई समीक्षा गर्दे जस्तै हो।
समीक्षकको जस्तो गरेको छ जस्तै हो। किनभने सर्जकले के कल्पना गरेर सिर्जना गरेको छ, सर्जकले सिर्जना गरिसकेपछि छोडिदियो अनि भनेको त्यो जुन हाम्रो आयाम हुन्छ नि, हेर्ने दृष्टि हुन्छ, मैले कुन दृष्टिले त्यसलाई बुझेँ मैले त्यही हिसाबले अर्थ्याइदिन्छु। अब हाम्रो पाठ्यपुस्तक र पाठ्यक्रमको हिसाबले त पाठ्यक्रमले निर्धारण गरिदिएको मापदण्डभित्र बसेर मात्रै मैले अर्थ्याइदिन्छु। त्यसर्थले पर्याप्त ढङ्गबाट चाहिँ डेलिभर गर्ने विषय चाहिँ अलिकति कता कता अभाव हो कि भन्ने लाग्छ।
भनेको चाहिँ समीक्षक एकदमै समीक्षक वा प्रशिक्षण गर्ने मान्छे चाहिँ कडा रहेछ, गफाडी रहेछ भने त त्यसले चाहिँ सर्जकको या स्रष्टाको कुरा एकातिर त्योभन्दा बढी पनि दिने भयो होइन, अर्कैतिर मोडिदिन पनि सक्यो।
प्रशिक्षण त्यो त्यो हुन यो सम्भावना त रहन्छ, किनभने उसको क्षमता योग्यतामा पनि त्यो कुरा भर पर्ने भयो। र अर्को कुरा भनेको उसले कति खोजेर ल्यायो, कति त्यो चाहिँ आधिकारिक वस्तुसम्म, आधिकारिक निकायसम्म पुग्यो भन्ने कुराले प्रभाव पर्छ।
तर यस्तो करिकुलाले अथवा कति क्रेडिटमा कति क्रेडिटको पढाउने, कहाँ कन्फाइन गर्ने भनेर त्यो एउटा छेकबार त लगाएको होला नि त प्रशिक्षणमा।
डेलिभरी लगाएको छ। त्यस आधारले त मैले भन्दैछु, हामीलाई त्यो पाठ्यक्रमले जुन बार लगाइदिएको छ, यो उद्देश्य पुरा गर्नका लागि यति घन्टामा अथवा यति दिनमा यति पिरियडमा तिमीले यति पढाइसक्नुपर्छ भन्ने हिसाबको जुन छ नि, त्यो भएको हिसाबले हामीले दिने डेलिभर चाहिँ त्यो खालको हुनसक्छ। हामी ठ्याक्कै सिर्जनाले बताउन खोजेको कुरासँग कहिलेकाहीँ कहिलेकाहीँ मेल नखाई नखाई पनि पुगिरहेछौँ कि भन्ने हामीलाई कहिलेकाहीँ हुनसक्छ।
अब मैले देखेको आफ्नो कुरामा जसले पनि एकदम गर्व गर्नुपर्छ त्यो चाहिँ सबभन्दा ठुलो कुरा हो।
हजुर,
यहाँको पनि म त्यो देख्छु। आम नेपालमा यो भाषा, खास गरी नेपाली भाषा शिक्षण र प्राध्यापन गर्ने मान्छे यहाँले चाहिँ सङ्गत गर्दा भेट्दा त्यसको चाहिँ गर्वको अवस्था चाहिँ यहाँले कसरी लिनुहुन्छ?
होइन, हामी त गौरवान्वित छौँ। तपाईँलाई इतिहास हेरौँ न, 2058 सालमा अथवा देव शमशेरले जतिखेर भाषा पाठशाला खोलेको थियो, भाषा पाठशालादेखि यहाँसम्म आइपुग्दाखेरि नेपाली भाषा शिक्षणमा अथवा नेपाली शिक्षणमा जुन जुन खालका आयामहरू, जुन जुन खालका मोडहरू, जुन जुन खालका चाहिँ गतिविधिहरू हुँदै आए, आरोह अवरोहहरू हामीले पार गर्दै आयौँ। अहिले आइपुग्दा त हामीले गौरवान्वित महसुस गर्छौँ, किनभने हामीसित तपाईँको संस्कृत बेस्डको परम्परा मा शिक्षण हुन्थ्यो, अहिले चाहिँ आधुनिक बेस्डको परम्परामा शिक्षण हुन्छ। भाषा शिक्षणको पनि परम्परागत विधि पद्धति एक प्रकारको थियो, अहिले आधुनिक युगमा अहिले हामीले कुरा गरिरहेको, पढाइरहेको, बाँचिरहेको युगमा आइपुग्दा यसको शिक्षणीय तौर तरिका पनि फरक छ। त्यसर्थले हामी गौरवान्वित छौँ, समयानुकूल हामी परिमार्जन गर्दै अगाडि बढिरहेको अवस्था छ क्या यो।
अब नेपाली भाषाको होइन, नेपाली भाषामा व्याकरणको पढाइ र त्यसले चाहिँ बचाएको कुरा, नेपाली भाषालाई बचाएको कुरा वा त्यसमाथि नेपाली भाषा शिक्षण वा प्राध्यापनमा केही टिप्पणी गर्नु पर्यो भने पहिलो टिप्पणी के हुन्छ?
अब सामान्यतया विद्यार्थीहरूले व्याकरण अप्ठ्यारो भन्ने कुरा आउँछ। व्याकरण चाहिँ वास्तवमा भाषाको कानुन पनि हो, होइन?
भाषालाई कतिको बचाइराखेको छ? भाषा डिरेल भएर कहिले कुन कता ट्र्याकमा जान्छ, कहिले कता जान्छ नि, त्यो नेपाली भाषा शिक्षण र प्राध्यापनले कति नियन्त्रण गर्न सकेको छ?
मानवता, भाषाको मानवता बचाउनका लागि नेपाली शिक्षणले भयङ्कर भरपुर योगदान दिएको छ। मानवता बचाउने कुरा हो, किनभने व्यक्ति बोली भाषाको सबैभन्दा तल्लो एकाइ हो, होइन? व्यक्तिले आफआफ्नो लवजले, आफआफ्नो बलाघातले, आफआफ्नो उच्चारणले आफ्नो चाहिँ सम्प्रेषण गर्न सक्छ कुराकानीमा। त्यसर्थले त्यो बचाउनका लागि भाषा शिक्षणले भरपुर योगदान दिएको छ, होइन? भाषा शिक्षणकै कारणबाट मानक नेपाली भाषा बचिरहेको छ। अहिले त कस्तो देखिन्छ भन्नुहुन्छ भने हामीसित जुन खालका कहिलेकाहीँ कुनै अफिसमा गयो निवेदन लेख्नु पर्यो, कहिले विज्ञापनको चाहिँ एउटा ढाँचा बनाउनु पर्यो, कहिले शुभकामनाको चाहिँ एउटा ढाँचा बनाउनु पर्यो, बधाईको ढाँचा बनाउनु पर्यो भने त्यो चाहिँ मानक ढाँचा अथवा त्यहाँ समावेश गर्नुपर्ने शब्दहरू चाहिँ अन्त कहीँबाट ल्याउने स्थिति हुन्न।
अब एउटा अहिलेको ज्वलन्त चाहिँ हाम्रो 20 वर्ष चाहिँ बिचको चाहिँ समाज, कसैले कसैलाई रेस्पेक्ट नगर्ने, ठुला बडालाई रेस्पेक्ट नगर्ने, यो सम्मान आदर गर्ने कुरा त चाहिँ एक किसिमको नेपाली भाषा शिक्षण या प्राध्यापन गर्नेको ठेक्का जस्तो चाहिँ हो वास्तवमा।
हजुर,
तर त्यसले काम नगरेर हो कि नगराएर हो कि सारा कुरा स्खलन भएर गएको अवस्था चाहिँ यहाँले के भन्नुहुन्छ?
दुई तिनवटा कुरा हो नेपाली भाषा।
कि ठेकदारहरूले चाहिँ, ठेकदार भनेको गुड सेन्समा मैले राम्रो, किनभने उहाँहरूलाई नै भारी बोकाउनु त ठिक थिएन, यदि त्यो हो भने नि गरे पनि उहाँहरूलाई क्रेडिट हो, नभए पनि उहाँहरूलाई चाहिँ हो नि त लान्छना।
हजुर हजुर, होइन। अब सामान्यतया चाहिँ कुरा के हुन्छ भन्दाखेरि नेपाली भाषा एकदमै समृद्धशाली भाषा हो। अङ्ग्रेजीको युले त, तिमी, तपाईँ, हजुर सबै पुरा गरिदिन्छ। नेपालीमा त्यो सम्भव छैन। नेपालीमा त छ, तिमी छ, तपाईँ छ, अझ विशेष हजुर छ। केही समय अगाडि त मौसुफसम्म थियो, होइन?
तर नेपाली समाज चाहिँ आदर गर्नबाट चाहिँ डिरेल भएर चाहिँ समाज त पुरै अर्कै गयो नि त।
शब्द हराएको छैन।
अहिले त यसलाई म के भन्ने गर्छु भने नेपालको स्कुल कलेजले विद्यार्थी उत्पादन होइन, बम उत्पादन गर्छन्, चाहिँ लन्चर रकेट उत्पादन गर्छन् भन्ने चाहिँ मैले भन्ने गर्छु कि यहाँमा के छ?
अब यस्तो छ, यो चाहिँ कस्तो भन्दाखेरि यो वास्तवमा सोचनीय र गम्भीर विषय पनि हो, होइन? विद्यार्थीहरूको मनोवृत्तिको कुरा पनि हो, मनोविज्ञानको कुरा पनि हो, आम समाजमा विभिन्न कुराले पारेको प्रभाव पनि हो। त्यो प्रभावका कारणबाट ऊ चाहिँ अलिकति मूल ट्र्याक छोडेर दायाँ बायाँ हुन लागेको हो कि भन्ने चिन्ता त सबै हामी नेपालीहरूलाई हुनु जरुरी छ। र त्यसमा वास्तवमा भन्ने हो भने नेपाली शिक्षणले अथवा नेपाली भाषा शिक्षणले विद्यार्थीहरूमा विनोदप्रियता कायम गर्ने, त्यस्तै गरेर आदर सद्भावका कुराहरू, शब्दको चयनका कुराहरू, बोलीचालीका हिसाबमा चाहिँ तपाईँको कर्ता कर्म क्रिया मिलाएर बोल्ने कुराहरू सबै हिसाबले व्याकरणिक कोटी मिलाएर बोल्नलाई सिकाउने कुराहरू नेपाली भाषा शिक्षणले गरेको छ। नगरेको कारणले त्यो ट्र्याक चेन्ज भएको होइन।
यो विनोदप्रियता छ नि जहाँ अहिले चाहिँ हराएर गयो नि, यसलाई रिकभर गर्ने कुनै यहाँले चाहिँ देखेको कुनै तरिका छ?
त्यसलाई हजुर सर। अब गुरुकुलमा जस्तो परम्पराबाट हामीमा चाहिँ विनोदप्रियता जसरी हुर्किएर आएको थियो त्यो केही ह्रास भएको हामीले महसुस गरेका छौँ।
केही रास छैन, गर्ल्याम गुर्लुम भयो जस्तो लाग्छ मलाई त।
होइन, केही ह्रास भएको हामीले महसुस गरेका छौँ। अब यो विनोदप्रियताको विकासका लागि अथवा यसको जगेर्नाका लागि चाहिँ हामीले केही समय पर्खिनु पर्ने पो हो कि अहिले शून्य स्थिति जस्तो पो हो कि? किनभने हाम्रो विद्यार्थी, हाम्रो अभिभावक, हाम्रो समाज चाहिँ प्रविधिमा अभ्यस्त भइरहेको स्थितिमा सबै कुरा त्यसैबाट जानकारी लिने, त्यसैलाई सूचनाको स्रोत मान्ने, त्यसैबाट एक अर्कामा चाहिँ सामाजिक सम्बन्ध स्थापित हुने वातावरण सिर्जना गराउने खालका कारणबाट र फेस टु फेस त्यसरी भर्चुअल माध्यमबाट बढी कुराहरू भएर फेस टु फेस यसरी बसेर कुराकानी गर्न नपरिरहेको अवस्थामा त्यो अलिकति ह्रास भएको होला। आशा गरौँ यो फेरि फर्किएर पुरानै ट्र्याकमा आउँछ भनौँ।
अब हाम्रो कार्यक्रमको दोस्रो खण्डमा अलिकति समसामयिक राजनीति, यो 4 महिनामा नेपाली समाजमा देखिएका राजनीतिक परिदृश्यमाथि यहाँको टिप्पणी के हुन्छ?
म अब एउटा सचेत नागरिक, नेपाली नागरिक, म राजनीतिक कर्मी त होइन, तर मेरो स्वतन्त्र आँखाले हेर्दाखेरि जे जस्ता घटनाहरू भएका छन् यो नेपाललाई विकासका दृष्टिकोणबाट अरू थप पछाडि धकेल्ने खालका गतिविधि भएको देख्छु। कसले किन कहाँ के सिलसिलामा यी खालका गतिविधिहरू भएका छन्, कसको नेतृत्वमा भइरहेको छ भन्ने कुरा देखिन्न, भ्याकुम छ। त्यस हिसाबमा अराजकता बढी भएको हो कि जसलाई जे मन लाग्छ फ्याट्टै बोलिदिने, जसलाई जे मन लाग्छ फ्याट्टै गरिदिने, त्यसले चाहिँ विध्वंस पो निम्त्याएको छ कि। अर्को कुरा के हो भन्दाखेरि नियमन निकाय जुन छ, नियमन निकायको अलि फितलोपनको कारणले पनि अलि बढी ब्लेम, ह्याप्पी ब्लेम लगाइदिइहाल्ने के, ऊ भ्रष्टाचारी हो, ऊ काम नदिने हो, ऊ कामचोर हो, यो काम नदिने हो, यो फटा हो, यो राम्रो हो, किन राम्रो हो किन फटा हो नभन्ने, फ्याट्ट बोलिदिने, ब्लेम लगाइदिने, ह्याप्पी ब्लेम लगाइदिइसके पछाडि त्यसको चाहिँ नियमन निकायले पनि त्यसलाई चाहिँ कभरेज नगरेको कारणले अलिक समस्या देख्छु म।
अनि अब यो पार्टीहरूका आफ्ना खालका यो महाधिवेशनलाई लिएर कोही पार्टीहरूले मर्जर गरे, कोही पार्टीहरूले चाहिँ महाधिवेशन गरे पनि, कोही महाधिवेशन गरेको गरी छन्, होइन गरेको गरी छन्, फेरि पनि गर्छन् होला अथवा के होला, यस सवालमा यहाँको के हुन्छ टिप्पणी?
गर्छन्। हजुर। अब यो चाहिँ नेपालका मूलधारका ठुल्ठुला राजनैतिक दलहरूबाट नै अहिलेसम्म जति पनि गतिविधिहरू भएका छन् त्यो गतिविधिमा मैले सकारात्मक नकारात्मक भनेर टिप्पणी गर्नु म त्यति वाञ्छनीय ठान्दिनँ, किनभने मसित त्यो वेट नभएको हुनसक्छ। एउटा राजनीतिक कर्मी भएको भए म त्यो गर्ने थिएँ। यद्यपि एउटा सचेत नागरिकको हिसाबबाट हेर्दाखेरि जे जस्ता गतिविधिहरू भइरहेका छन् त्यो नभएको भए राम्रो हुन्थ्यो कि। अहिलेको सन्दर्भमा चाहिँ नेपाललाई शिरमा राखेर, हाम्रो सगरमाथाको देश, बुद्धको देश, हामीलाई नेपाल देशलाई शिरमा राखेर चाहिँ र यो देशको विकासलाई चाहिँ मूल मेरुदण्डमा राखेर, मूल ध्येयमा राखेर सबैजनाले हातमा हात साथमा साथ मिलाएर अगाडि बढ्नु पर्थ्यो कि पर्छ कि भन्ने मेरो राय छ।
अब यो सरकार र यसले आफूले तोकेको निर्वाचन सम्बन्धी विषय र सरकार यसको पर्फर्मेन्स निर्वाचनमाथि यहाँको चाहिँ सठिक छोटो टिप्पणी के हुन्छ?
अब निर्वाचन हुन्छ भनेको छ। हामी त नेपाली जनता त कस्तो अवस्थामा छौँ भने हाम्रो हातमा केही पनि छैन। कानुनले विधिले निर्वाचन गर्नुपर्छ भनौँ भने हामी लाइन लागेर भोट हाल्ने हो। भोट हाल्ने हामी सचेत नागरिकको कर्तव्य हो। हाम्रो बालिक मताधिकार हामीले प्रयोग गर्ने बाहेक अब ठ्याक्कै हुन्छ या हुन्छ हुन्न भनेर मैले अहिले निर्क्योल गरिदिनु त्यति उपयुक्त नहोला।
सरकार र पर्फर्मेन्समा
त्यो त एउटै कुरा मात्रै घोकेको देख्छु, त्यही निर्वाचन निर्वाचन, अरू बाँकी पर्फर्मेन्स त त्यस्तो त अब मेरो एउटा स्वतन्त्र नागरिकको हिसाबबाट मैले देख्ने कुरा यो गरेँ भनेर चाहिँ तपाईँको जुन इन्डिकेटर छन् नि ती इन्डिकेटरहरू बलेको त देखिन्न।
अब कार्यक्रमको हामी तेस्रो खण्डमा जुन पालिकाहरूको कामको जुन तौर तरिका छ, आम पालिकाहरूको पनि होला, अझ खास गरी धनकुटाका यहाँका पालिकाहरू चाहिँ पालिकाहरूकोमा शिक्षा, स्वास्थ्य, कृषि, पर्यटनको अलग अलग आँखाबाट एकचोटि हेऱ्यौँ भने यहाँले चाहिँ कसरी पाउनुहुन्छ? पहिला शिक्षाकै कुरा गरौँ।
यो एक अत्यन्तै महत्त्वपूर्ण पाटो हो। शिक्षा विकासको मेरुदण्ड भएका कारणले हाम्रो धनकुटा जिल्लामा सानो जिल्ला हो, यद्यपि सानो जिल्ला भए पनि त्रिभुवन विश्वविद्यालयकै एउटा आङ्गिक क्याम्पस धनकुटा बहुमुखी क्याम्पस, अनि त्यस पछाडि सम्बन्धन प्राप्त अन्य क्याम्पसहरू, शिक्षाशास्त्रमा सम्बन्धन प्राप्त एउटा चौबिसेमा हाम्रो बुदुक क्याम्पस छ। पाखरीबास मेरो आफ्नो जन्म नगरपालिका पनि हो, पाखरीबास नगरपालिकामा पनि शिक्षा क्याम्पस छ र महालक्ष्मी नगरपालिकाको जितपुर क्याम्पस, तिनवटा शिक्षाशास्त्र संकायसँग सम्बद्ध, व्यवस्थापन संकायसँग सम्बन्धन प्राप्त र निजी क्याम्पसहरू पनि धनकुटा जिल्लामा रहेका छन्। त्यसले शिक्षालाई चाहिँ शिक्षा लिन चाहनेहरूलाई प्रशस्त अवसर दिएको छ।
यो सङ्घीयता आएपछि सङ्घीयताभन्दा अगाडि र सङ्घीयता पछाडि जुन पालिकाहरूमा आयो नि शिक्षाको अलिकति लगाम, त्यसले यो एक लाइन फरक पारेको छ भन्ने कुरा केही छ?
हजुर, प्रयत्नहरू भएका छन्, प्रयासहरू भएका छन्, कसरी गुणस्तरको अभिवृद्धि गर्ने भनेर खास खास पालिकाहरूले केही न केही कार्यक्रमहरू अगाडि सारेको देखिन्छ।
भनेको ठहर भएको छैन, रहर मात्रै, ठहरै गरेको पनि छ कि रहर मात्रै भएको छ?
होइन,
यहाँले प्रयास भनेको त रहर हो नि,
आउटपुट चाहिँ अहिले ठ्याक्कै चाहिँ यो आउटपुट हो भनेर देखेको नाङ्गो आँखाले त बाँकी होला, तर
ठहर नहुँदासम्म त रहर मात्रै हुन्छ नि।
त होइन, ठहर भयो, आउटपुट भएको छैन, ठहर चाहिँ इन्डिकेट चाहिँ भएको छ, तर कसरी अगाडि देखाइदिने भन्ने बाँकी होला छ। जस्तै बालबालिकाहरूका लागि चाहिँ तपाईँको दिवा खाजाका कुराहरू, जुन सरकारले चाहिँ नै नीति बनाएर चाहिँ तपाईँको लागू गरेको छ, त्यसलाई कार्यान्वयन गर्ने कुरा पालिकाले। अर्को चाहिँ तपाईँको टाढाबाट आउने बालबालिकाहरूलाई घरकै खाजा खुवाउँ भनेर केही पालिकाहरूले टिफिन बक्समा चाहिँ घरकै खाजा बोकाएर लगेको पाटोहरू होइन, हाम्रो धनकुटा जिल्लामै।
होइन, त्यो त तिनीहरू त प्राविधिक कुरा भए, ठिक छ, त्यो पनि एउटा चाहिने कुरा हो, पूर्वाधारका कुरा भए।
पूर्वाधारका कुरा।
तर के हुन्छ भन्दाखेरि चाहिँ उसको चाहिँ शिक्षकहरूको वृत्ति विकास, विद्यार्थीहरूको चाहिँ होइन, अब गुणात्मक विकासमा चाहिँ त्यो चाहिँ अलि मापन गर्न गाह्रो विषय हो।
अब त्यो चाहिँ यस्तो छ हौ, नेपाल सरकारको मापदण्डमा परेका कुराहरूमा र विभिन्न निकायले बेला बेलामा गर्ने तालिम वृद्धि विकासका सन्दर्भमा त त्यो कानुनले तोकेको मापदण्डमा पुरानै ढाँचाअनुसार अगाडि बढेको देखिन्छ। केही नगरपालिका जस्तै धनकुटा नगरपालिकाले स्थानीय पाठ्यक्रम पनि निर्माण गरेर प्रयोग गरिरहेको देखिन्छ। बाँकी आफैले एउटा कुनै योजना बनाएर मेरो नगरभित्रका सामुदायिक विद्यालय या संस्थागत विद्यालय या सम्बन्धन प्राप्त क्याम्पस या आङ्गिक क्याम्पसलाई यसरी अगाडि लैजाउँ भन्ने खालको एउटा ठोस अवधारणाको जानकारी मलाई नभएको हुनसक्छ।
अब यो चाहिँ कृषि उत्पादनको हकमा चाहिँ कस्तो भइरहेछ माहौल पालिकाहरूको?
अब धनकुटा जिल्ला चाहिँ कृषिको हिसाबबाट एकदमै भरपुर के अरे तपाईँको चाहिँ उत्पादनशील जिल्ला हो। हेर्नुहोस्, भूगोलको हिसाबले पनि हाम्रो बेसी बगर, खोला बगर बेसीदेखि माथि लेकसम्म, टुप्पो लेकसम्मको भौगोलिक बनावट छ। विभिन्न प्रजातिका बासमती धान हाम्रो धनकुटा जिल्लाका विभिन्न पालिकाका बेसी फाँटहरूमा उत्पादन हुन्छ र तपाईँको नगदे बालीहरू पनि उत्पादन हुन्छ। तपाईँको धनकुटामा चाहिँ तपाईँको पकेट क्षेत्रकै हिसाबबाट धनकुटामा एभोकाडो पार्क पनि निर्माण गरेको छ। खोकु छिन्ताङको हाम्रो शहीद भूमिको सुन्तोला, त्यस्तै गरेर महालक्ष्मीतिरबाट किबी होइन, त्यस्तै गरेर छतर जोरपाटीबाट चाहिँ तरकारीजन्य उत्पादन, दुग्धजन्य उत्पादनहरूको चाहिँ भरपुर मात्रामा उत्पादन र
यो सङ्घीयता पछाडि अलिकति माहौल अलिकति राम्रै भइरहेछ कि के लाग्छ?
होइन, त्यो त बजारीकरणको हिसाबले
हिजोको र आजको अन्तर खोजेको, सङ्घीयताभन्दा अगाडिको कुरा र सङ्घीयताले अलिकति केही।
बजारीकरणले केही सहजता निम्त्याएको छ र तपाईँको चाहिँ सहज ढङ्गबाट क्रेता विक्रेताहरू चाहिँ आफ्नो ठाउँमा पुग्ने। त्यति मात्रै नभएर मैले हिजो अस्ति मात्रै सुन्दै थिएँ, हाम्रो छतर जोरपाटीको बन्दाकोपी त विदेशको कुनै एउटा निकायसँग, थाइल्यान्ड अथवा कहाँको निकायले आएर यसो अनुसन्धान गरेर हेरेर त्यहाँसम्म एक्सपोर्ट गर्ने सम्मको कुराकानी मैले सुनिरहेको थिएँ। त्यसर्थले केही न केही प्रभाव परेको छ,
अनि पर्यटनका हकमा खास गरी आन्तरिक पर्यटन नै किन नहोस्, अलि चहल पहल, अलिकति मान्छेहरू आउने जाने धनकुटामा पालिकाहरूका कारणले उनीहरूको प्रयासले त्यस्तो के भइरहेछ?
अहिले भएको छ। जस्तै धनकुटा नगरपालिकाले आन्तरिक रूपमा पर्यटन सूचना केन्द्र नै स्थापना गरेको छ। धनकुटा बस पार्कमा तपाईँ ओर्लिने बित्तिकै धनकुटाका पर्यटकीय क्षेत्रहरू कहाँ कहाँ रहेछन् त भन्ने कुरा तपाईँलाई नौलो मान्छे जो गए पनि ती ठुलो बोर्ड राखेर त्यो चाहिँ तपाईँको पर्यटन सूचना केन्द्रको स्थापना गरेको छ। त्यो पर्यटन विकासका लागि हो। तपाईँको होमस्टे हाम्रो चाहिँ पुरानो तपाईँको साँगुरीगढी गाउँपालिकाको चाहिँ होइन वार्ड नम्बर 6 नाम्जे बजारमा, नाम्जे एरियामा यो दक्षिण एसियाकै एउटा गन्तव्य पनि हो। त्यहाँ होमस्टेहरू रहेका छन्। भेडेटारमा तपाईँको चाहिँ स्काई वाकको चाहिँ तपाईँको प्रबन्ध गरिएको छ। त्यसदेखि पछाडि पर गएर चौबिसेमा राजारानी ताल जुन ऐतिहासिक ताल हो त्यसलाई एकदमै पर्यटकीय दृष्टिले विकास गरिएको छ। पर गएर धोजे डाँडा सूर्योदय हेर्न जाने होइन, त्यस्तै गरेर बन्दुकी डाँडा चाहिँ तपाईँको एकदम हाइटमा त्यो पानी लगेर त्यो के भन्छ स्याउहरू फलाएको छ। त्यस्तै गरेर यता पाखरीबासको जौटार क्षेत्र, महालक्ष्मीको झाँक्री पार्क आफैमा एउटा चाहिँ पर्यटकीय गन्तव्य बनेको छ। तल लेगुवाबाट होइन माथि चाहिँ नुनथलासम्म आउनका लागि, नुनथलासम्म आउँदाखेरि विभिन्न पर्यटकीय गन्तव्यहरू हामीसँग रहेका छन् र प्रशस्त मात्रामा स्थानीय निकायका विभिन्न वार्डले पनि, स्थानीय निकायले पनि र विभिन्न वार्डले पनि आफ्नो क्षेत्रको पर्यटकीय गन्तव्यलाई चाहिँ उजागर गर्न सबैतिर चाहिँ प्रचार प्रसार गर्नका लागि प्रयत्न गरिरहेका छन्।
अब स्वास्थ्यका हकमा जुन सहर छिर्ने पर्ने बाध्यता थियो नि, अब चाहिँ खास जटिल र दीर्घ रोगका बाहेक अलिकति जिल्लातिरै अलिकति चाहिँ मलमपट्टि पाउने अवस्था अलिकति भइरहेछ कि अथवा अवस्था उस्तै हो?
होइन, अहिले बढेको छ, अहिले त्यो अवस्था छ। धेरै बिरामीहरू हाम्रो यद्यपि अलि साँघुरो क्षेत्रमा छ धनकुटा जिल्ला अस्पताल, अलि चाहिँ जग्गा थोरै भएर सायद हो। स्वास्थ्यका क्षेत्रमा हाम्रो उल्लेखनीय सुधार भइरहेको देखिन्छ। किनभने यो मातृ शिशुहरू भनौँ न चाहिँ मातृत्व, सुरक्षित मातृत्वको चाहिँ कार्यक्रमहरू विभिन्न पालिकाले आफ्नै चाहिँ केन्द्रहरूमा गरिराखेको, जिल्ला अस्पतालमा पनि विशेषज्ञ डाक्टरहरूको सुविधा चाहिँ लिन सकिने खालको स्थिति। अब दीर्घकालीन र ठुल्ठुलै रोग लाग्यो भने त हाम्रो पहाडी जिल्ला हो, झर्नै पर्छ। कहिलेकाहीँ चाहिँ मान्छेले विश्वास नगरेर पनि अलिक तलसम्म झरौँ न त, ठुलो ठाउँमा देखाउँ भन्ने स्थिति हो। तर आधारभूत आवश्यकता पूर्ति गर्नका लागि जुन आधारभूत चाहिँ तपाईँको सेवा प्राप्त गर्ने जनसङ्ख्या छ, जुन हाम्रो गाउँले जनसङ्ख्या, गरिब जनसङ्ख्या, त्यसका लागि चाहिँ तपाईँको स्वास्थ्य अवस्था सन्तोषजनक नै छ धनकुटाको हकमा।
अन्तिममा मैले यहाँलाई सोध्न छुटाएर यहाँले आफैले भन्न खोजेको विषय या यहाँका आम विद्यार्थीहरूलाई यहाँले केही अपिल गर्न खोजेको विषय छ?
होइन, अहिले भनेको चाहिँ विद्यार्थीहरूलाई मेरो अपिल अथवा मैले भन्नुपर्ने कुरा केही मात्रै छ भने शिक्षण सिकाइ क्रियाकलाप भनेको दिनानुदिन चाहिँ हामीभन्दा, हामी पढाउने अथवा एक्सपिरियन्स सेयर गर्नेहरूभन्दा धेरै गुणामा चाहिँ तपाईँको बढोत्तरी भएर अगाडि बढेको छ। त्यो बढोत्तरी भएर अगाडि बढ्दै गरेको कुरालाई हामी पनि पछि पछि जानुपर्ने स्थिति छ। त्यसर्थले बढीभन्दा बढी ज्ञान हासिल गर्नका लागि नयाँ चाहिँ तपाईँको प्रविधिहरू, टेक्नोलोजीहरूलाई हामीले आत्मसात गर्ने, त्यसबाट ज्ञान प्राप्त गर्ने र पाठ्य पुस्तक, गाइड, गेस्ट पेपरको मात्रै चाहिँ पुरानो जुन परम्परा थियो त्यसको भर नपरेर हामी चाहिँ अहिले यो ग्लोबलाइजेसनको होइन फेजमा छौँ। त्यसर्थले हामीले जति सक्दो सर्च इन्जिनहरूको प्रयोग गरेर अध्ययन अध्यापन गऱ्यौँ भने धेरै प्रभावकारी बन्छ भन्न चाहन्छु।
यहाँका चिन्तनहरू, यहाँका प्रयासहरू सारा देशवासीलाई काम लागुन् अनि हाम्रो निमन्त्रणामा यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मिनप्रसाद अधिकारी, धनकुटा बहुमुखी क्याम्पसका उप प्राध्यापक। उहाँसँगको यो फरक शैलीको कुराकानीसँगै अर्को श्रृङ्खलामा सधैँ जस्तै यहाँहरूमाझ आइ नै रहनेछौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।